नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल।
नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण औस्ती, प्रविधि संयोजनमा हुनुहुन्छ सुनिलजी र छोटुजीले। नागरिक सवालमा विविध विषयमा हामी संवाद गर्छौँ, बहस गर्छौँ र आज हामीले महेन्द्र राजमार्ग जुन चाहिँ अतरियादेखि चिसापानीसम्मको खण्ड छ, त्यस सडकको विषयमा हामी कुराकानी गर्नेछौँ। मसुरियासम्मको सडक खण्ड मर्मत भए पनि त्योभन्दा अगाडिको भूभाग भने क्षेत्र भने निकै नै बिग्रिएको अवस्थामा रहेको छ। झन् घोडाघोडी नगरपालिका मसुरियादेखि लिएर चिसापानीसम्मैको अवस्था एकदमै नराम्रो रहेको अवस्था छ। महेन्द्र राजमार्ग भनेको देशकै सबैभन्दा ठुलो, सबैभन्दा पुरानो र सबैभन्दा धेरै गाडी गुड्ने राजमार्ग हो र त्यही क्षेत्र भएर सुदूरपश्चिममा आउने अथवा सुदूरपश्चिमबाट अन्यत्र जाने काम हुन्छ र सबैभन्दा बढी ट्राफिक जाम हुने सडकको दुरावस्थाले गर्दाखेरि यो क्षेत्रकै आवागमनमा कठिनाइ भएको र त्यसले एक किसिमको अब राष्ट्रिय राजमार्ग नै एकदमै बिग्रेको अवस्था हुनुले त्यो बाटो सवार गर्ने अन्यहरूको मा पनि यो क्षेत्रप्रति गलत किसिमको इम्प्रेसन पर्न सक्छ भन्नेतर्फ हामीले सजग हुनुपर्ने हुन्छ। र लाइफलाइनको रूपमा रहेको राष्ट्रिय राजमार्गको दुरावस्था किन यस्तो भयो भन्नुभन्दा पनि जुन चाहिँ निर्माण गर्नको लागि ठेक्का दिएको छ उक्त सडक डिभिजन सडक कार्यालय महेन्द्रनगर अन्तर्गत पर्दछ र महेन्द्रनगरले 3 वर्षको झन्डै झन्डै 17 करोडको मर्मत निर्माण गर्ने भनेर ठेक्का दिइसकेको अवस्था छ। उक्त ठेक्का पाइसकेपछि निर्माण कम्पनीले काम गर्न ढिलाइ गरेको भनेर सर्वसाधारणले गुनासो गरेका छन् र नियमनकारी निकाय पनि उदासीन भएको कारणले गर्दाखेरि निर्माण व्यवसायीले व्यवस्था गरेको हुन सक्छ भन्ने आरोप उक्त सडक भएर आउने जाने सबैको, जो त्यो सडकको दुरावस्था देख्ने सबैले यो कुरा भनिराखेका छन्। र यसमा अब लम्कीचुहा नगरपालिका, घोडाघोडी नगरपालिका, गौरीगङ्गा नगरपालिका क्षेत्रमा त्यो निर्माण गरिए पनि, मर्मत सम्भार गरिए पनि त्यसपछिको क्षेत्र मर्दगुरियाको पनि पर्दछ। त्यो क्षेत्रमा भने उदासीनता देखाइएको छ भनेर भनिएको छ र स्थानीय तहको सरकारहरू पनि यो कुराप्रति व्यवस्था गरेको कारणले गर्दाखेरि निर्माण कार्यमा द्रुतता भएन भन्ने गुनासो पनि गरिरहेको छ। स्थानीय तहको सरकारहरूले पनि खबरदारी गरिदिएको भए सम्भवतः चाँडै नै यो मर्मत सम्भार हुने थियो भन्ने सर्वसाधारणको बुझाइरहेको छ। मसुरिया पछिको घोडाघोडी क्षेत्र, त्यसपछि लम्कीचुहा नगरपालिकाको सडक क्षेत्र निकै दयनीय भएको छ र घोडाघोडी नगरपालिका त्यहीँनिर चाहिँ इलाका प्रशासन कार्यालय लगायतका कार्यालयहरू भएको क्षेत्रमा झनै पानी जम्ने खाल्टो बनेको छ। अब त्यो कुरा पनि निर्माण गर्न सकिएको छैन। स्थानीय तहहरूको सरकारहरूले अलि दबाब दिनुपर्ने थियो भन्ने गुनासाहरू पनि उब्जेका छन्। र हामी स्थानीय तहको कुरा गर्दाखेरि घोडाघोडी नगरपालिकाका नगर प्रमुख ममताप्रसाद चौधरीसँग टेलिफोन सम्पर्क गर्नेछौँ सर्वप्रथम। त्यसपछि सडक डिभिजन कार्यालय महेन्द्रनगरका सूचना अधिकारी इन्जिनियर लक्ष्मण दत्त जोशीसँग कुराकानी गर्नेछौँ र मैले अन्तमा जोशी कालिका जेबी निर्माण व्यवसायी हुनुहुन्छ गणेशदत्त जोशीसँग कुराकानी गर्नेछु। मर्मत र राष्ट्रिय राजमार्ग मर्मतको विषयमा उहाँहरूको चाहिँ के हो यो लक्ष्य, कुन तरिकाले चाहिँ यो ठेक्का भएको हो र निर्माण व्यवसायका समस्या के हुन्, किन चाहिँ निर्माण कार्य हुन सकेन भनेर मैले उहाँहरूसँग प्रश्न गर्नेछु र त्यसपछि तपाईँहरूको टेलिफोन कल लिनेछु। 091410216मा फोन गरिदिनु होला भनेर अनुरोध गर्दछौँ। 8:15 पछि सर्वसाधारणको फोन कलको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर खुला रहनेछ। 091410216मा फोन गर्नको लागि अनुरोध गर्दछौँ। र हामी कुराकानी गर्नको लागि घोडाघोडी नगरपालिकाका नगर प्रमुख ममताप्रसाद चौधरीसँग जोडिने प्रयास गर्दैछौँ। त्यसपछि हामी सडक डिभिजन कार्यालयका अधिकारीसँग कुराकानी गर्नेछौँ र त्यसपछि हामी जोशी कालिका जेबी निर्माण व्यवसायी हुनुहुन्छ गणेशदत्त जोशीसँग कुराकानी गर्नेछौँ।
सुनिलजीले टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दै हुनुहुन्छ। घोडाघोडी नगरपालिकाका नगर प्रमुख ममताप्रसाद चौधरी हामीसँग जोडिनु भएको छ। मेयर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार नमस्कार, धन्यवाद
हजुर, के छ अवस्था? तपाईँ सन्चो लाग्यो तपाईँलाई?
हजुर।
सन्चो भयो होइन?
अहिले सन्चो भइसक्यो, म कोरोना मुक्त भइसकेँ हजुर।
ल, बधाई छ कोरोना मुक्त जित्नु भएकोमा।
धन्यवाद
तिहारको हार्दिक मङ्गलमय शुभकामना छ।
धन्यवाद, फेरि पनि धन्यवाद
हजुर मेयर साहब, यो अब हामी चाहिँ पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्गको अवस्थाको विषयमा कुराकानी गरिराखेका छौँ। तपाईँको नगरपालिकाको कार्यालय जहाँनिर छ त्यहाँनिरको अवस्था अझै दयनीय छ र त्यहाँ चाहिँ स्थानीयहरूले के पनि गुनासो गरिराखेको स्थिति छ भने स्थानीय तहको सरकार मेयर साहबहरूले लम्की चुहाको अब तपाईँ भौवर्ध गोरिया लगायतको मेयर साहबहरूले यो सडक डिभिजन कार्यालय त्यसले निर्माण व्यवसायलाई अलिकति चाहिँ भनेको भए यो सुनवाई चाँडो हुन्थ्यो कि, हाम्रो चाहिँ मेयर साहबहरूले पनि भन्नु भएन, त्यही भएर यो ढिला भइराखेको छ, निकै शास्ति भइराखेको छ, दुर्घटनाको जोखिम त्यस्तै छ भन्ने गुनासो गरिएको छ।
हो छैन,
यो चाहिँ अब निर्माण व्यवसायले 3 वर्षे बहुवर्षीय ठेक्का अन्तर्गत चाहिँ ठेक्का पाइसकेको काम चाहिँ गर्नमा एकदमै चाहिँ यो ढिला भइराखेको छ भन्ने गुनासो छ।
ढिला गरिसक्यो।
तपाईँहरूले पनि यो विषयमा चाहिँ ताकेता गरिराख्नु भएको छ?
एकदम ताकेता गरिरहेका छौँ। यो गुनासो जायज पनि छ र हामीले पनि गुनासो गरिरहेका छौँ। यसको सर्वथा दायित्व चाहिँ जिम्मेवारी चाहिँ सडक डिभिजन कार्यालय महेन्द्रनगरको हो। यसले ठेक्का गरिसकेका छ भन्ने चाहिँ भन्छन्। अनि कतिमा भएको छ के छ त्यो त मलाई अब तथ्य तथ्याङ्कहरू थाहा भएन। यद्यपि ठेक्का भएको छ र काम भइरहेछ भन्ने कुरा मात्रै गर्नुहुन्छ उहाँहरूले। मैले त अलि कडा रूपमै उहाँहरूलाई भनेको छु, हेर्नुहोस्, बिल्कुलै भनेको छैनौँ। मेयर साहबहरू चुप लागेर बस्नु भएको छ, ताकेतै गर्नु भएको छैन भन्ने कुरा चाहिँ असत्य हो। हामीले बारम्बार भनिरहेका छौँ। अस्ति पनि यो दसैँभन्दा होइन दसैँ
अब जनमानसमा त त्यो हुनसक्छ नि, नगरपालिकै अगाडि यस्तो छ, मेयर साहबले नभनेर होला भनेपछि त काम भइहाल्थ्यो भन्ने सोच्नु सामान्य पनि हो।
होइन हो, त्यो सामान्य मान्छे आम मान्छेहरूले त्यो सोच्नु स्वाभाविकै छ। तर पनि अब हाम्रै अगाडिको त्यो खाल्डाखुल्ली हामीले 4 पटक त्यहाँ मर्मत गरिसक्यौँ। हेर्नुहोस्, हामीले 4 पटक आफ्नै तर्फबाट हामीले त्यसमा 10-12 लाखको काम गरिसकेका छौँ। त्यसैमा होइन हामीले ग्राभल ओछ्याउने, त्यसपछि त्यसलाई कम्प्याक्सन गर्ने, फेरि अपुग भयो भने फेरि ग्राभल थपेर 3-4 पटक हामीले काम गरिसकेका छौँ। हामीले ताकेताको सन्दर्भमा कुरा गर्नुभयो यहाँले, मैले पटक पटक भनेको छु, हाम्रो के अरे अफिसरहरूलाई पनि फोन गर्न लगाएको छु, म आफै पनि फोन गर्न गएको छु, म आफै पनि भेट्न गएको छु महेन्द्रनगर एकपटक। हेर्नुहोस्, त्यहाँको इन्जिनियर साहबहरूलाई भेटेको छु, डिभिजन कार्यालयमा म आफै पुगेको छु। त्यति बेला के अरे त्यहाँको डिभिजनल इन्जिनियर जो प्रमुख हुनुहुन्छ उहाँ चाहिँ हुनुहुन्थेन। पछि उहाँको सम्पर्क नम्बरहरू लिएर आएर मैले ताकेता गरेको छु। अस्ति मेरो बाजाबाज फोनमै पनि बाजाबाज भयो, उहाँ काठमाडौँ हुँदो रहेछ दसैँभन्दा अगाडि। मैले उहाँलाई यो कछुवा गतिमा तपाईँहरूले पिच गर्दै हुनुहुन्छ, यो राम्रो भएन, छिटो गर्नु पर्यो, हामीलाई शास्ति भयो। धेरै ठाउँमा अहिलेको वर्षाले पनि होला यो धेरै मर्मत चाहिँ गर्नुपर्ने अवस्था चाहिँ छ। तर यो के हुँदो रहेछ भने उहाँहरूको चाहिँ वर्षमा मर्मत सम्भार सबै प्याचिङ स्याचिङ गर्ने गरेर टालो हाल्नेदेखि लिएर सबै कुरा गर्ने गरी एकमुष्ट एक लटमा जिम्मा 3 वर्षका लागि उहाँहरूले 2-3 वर्षका लागि ठेका दिनु हुँदो रहेछ, त्यो सिस्टम रहेछ। त्यसो भएर अब जिम्मेवारी पाएको ठेकदारले गर्ने कुरा हामीले सोझै ठेकदारलाई त अब हाम्रो होइन ठेकदारसँग त मेरो चिनजान वा चाहिँ त्यो भनौँ न सम्पर्क भएको छैन। हामीले भन्ने नै डिभिजन कार्यालयलाई हो र डिभिजन कार्यालयले सडक डिभिजनले चाहिँ ताकेता गरेर छिटो गर्नुपर्छ भनेको हो। उहाँहरूले हामीले सोद्धा दुईवटा टोली हामीले खटाएका छौँ, एउटा टोली चाहिँ अत्तरियाबाट सुरु भएको छ, एउटा चाहिँ यतापट्टि यो चौमहलाबाट सुरु भएको छ भन्ने कुरा गर्नुहुन्थ्यो। र अहिले आएर मसुरियासम्म पुगेको छ भन्ने कुरा चाहिँ सुनेका छौँ होइन। अब ताकेता चाहिँ बिल्कुलै गरिरहेका छौँ, उहाँहरूको दायित्व हो, गर्नुपर्छ, छिटो गर्नुपर्छ भन्ने नै हो हामीले, हाम्रो मान्यता पनि त्यही हो।
त्यही त, त्यो सडकको अवस्थाबाट अब सेवाग्राहीहरू तपाईँकै नगरपालिकाको स्थानीयहरूले पनि तपाईँसँग गुनासो गरेको अवस्था होला। त्यसपछि यो दुर्घटनाका कुराहरू सडककै दुरावस्थाको कारणले पनि भएको धेरै हुन सक्छन्।
हो
मोटरसाइकल अब ट्राफिकको चाप छ, यो त एकदमै मानवीय क्षति पनि, भौतिक क्षति पनि, स्वास्थ्यमा पनि, अब त्यो हाम्रो राष्ट्रिय राजमार्ग सुदूरपश्चिम आउने मान्छेहरूमा पनि गलत इम्प्रेसन पर्ने कुरा भयो होइन।
हो
त्यसका लागि तपाईँहरूको प्रयास चाहिँ जारी छ, गरिराख्नु भएको छ।
अब यो
तर
हाम्रो जारी छ, हामी ताकेता गरिरहेका छौँ, हामी एकदमै दबाब हामीले सिर्जना गरेकै छौँ, छिटो काम होस् भन्नेमै छौँ हामी। त्यो त दसैँ तिहारभन्दा अगाडि नै भइसक्नुपर्ने यो के अरे बर्खा सकिने बित्तिकै भदौको अन्तिममा र असोजमै गरिसक्नुपर्ने कुरा हो। तर उहाँहरूको एकदमै त्यो मेन पावर कम खटाइरहनु भएको छ जस्तो लागेर मलाई त त्यस्तो अनुभूति भएको छ। त्यसो भएर हामीले ताकेता गरेकै छौँ। अब यो बढी दायित्व चाहिँ त्यही मैले भने नि डिभिजनल सडक डिभिजनकै हो र अब यस सम्बन्धमा अब डिभिजनलाई चलाउने चाहिँ अब प्रदेशका हकमा चाहिँ प्रदेशले पनि अलिकति बढी चासो लिन जरुरी छ भन्ने मलाई पनि लाग्छ त्यो।
हवस् मेयर साहब, म डिभिजनल प्रमुख डिभिजन कार्यालयका अधिकारीसँग पनि कुराकानी गर्नेछु र निर्माण व्यवसायीसँग पनि कुराकानी गर्नेछु तपाईँसँग कुरा।
हजुर, ल यहाँहरूको तर्फबाट पनि ताकेता गरिदिनु पर्छ। यो यहाँहरूले जसरी खबरदारी गर्नुभएको छ यसको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हवस् मेयर साहब, समयका लागि धन्यवाद छ यहाँलाई। आदरणीय श्रोता, घोडाघोडी नगरपालिकाका नगर प्रमुख ममताप्रसाद चौधरीसँग कुराकानी गरिसकेपछि डिभिजन कार्यालय महेन्द्रनगरका सूचना अधिकारी इन्जिनियर लक्ष्मण दत्त अवस्थी जोशीसँग, माफ गर्नुहोला, लक्ष्मण दत्त जोशीसँग हामी टेलिफोन सम्पर्क जोड्दैछौँ र त्यसपछि हामी गणेशदत्त जोशी, जोशी कालिका जेबीका निर्माण व्यवसायी हुनुहुन्छ, उहाँसँग कुराकानी गरिसकेपछि तपाईँहरूका टेलिफोन कलहरू हामी लिनेछौँ। कृपया अनिवार्य रूपमा अवश्य पनि तपाईँहरू त्यो सडक क्षेत्र भएर आउनुभएको छ, जानुभएको छ र त्यसबाट शास्ति भोग्नु भएको छ भने कृपया फोन गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। 091 410 216मा तपाईँहरूका फोन कल हामी सके जति धेरै लिने प्रयास गर्नेछौँ। र हामीसँग कुराकानी गर्नको लागि डिभिजन सडक कार्यालय महेन्द्रनगरका सूचना अधिकारी इन्जिनियर लक्ष्मण दत्त जोशी जोडिनु भएको छ। इन्जिनियर साहब, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
हजुर, सर्वप्रथम यो तिहार पर्वको हार्दिक मङ्गलमय शुभकामना छ।
हजुर धन्यवाद।
हजुर, अब यो चाहिँ अब राष्ट्रिय राजमार्ग महेन्द्र राजमार्ग जुन चाहिँ हाम्रो प्रदेशकै गौरवसँग, प्रदेशकै पहिचानसँग भनौँ, यो लाइफलाइनसँग, जीवनशैली पद्धतिसँग जोडिएको छ, त्यसको अवस्था हेर्ने हो भने मान्छे सुदूरपश्चिममा अन्तबाट आउने पनि किन आया होला, ढाडै खुस्किने किसिमको चाहिँ सडक क्षेत्र छ।
हजुर
अब त्यो गाडीमा आउनेहरूको सन्दर्भमा, त्यसपछि साइकल चलाउने, मोटरसाइकल चलाउने लगायतका अब धेरै को चाहिँ स्थिति, दुर्घटना हुने, त्यसपछि सबैले गुनासो गरिराखेको, यो डिभिजन कार्यालय महेन्द्रनगरले कामै नगर्ने भयो भनेर चाहिँ तपाईँहरूलाई त निकै तपाईँहरूको आलोचना भइराखेको छ। ठेक्का दिनुभएको छ, निर्माण व्यवसायले पनि परिचालन गर्न सक्नु भएको छैन।
हजुर
निर्माण व्यवसायी र चाहिँ तपाईँहरू चाहिँ कर्मचारीहरूको मिलेमतमा यसो 3 वर्षको ठेक्का हो, लम्ब्याउन त भनेर चाहिँ काम नभएको हो भन्ने गुनासाहरू, आरोपहरू लाग्दै आइराखेका छन्। के भन्नुहुन्छ सर?
होइन, यस्तो हो, यो हाम्रो यो अहिले यो अर्कै जस्तो पाइलट रोड प्रोजेक्ट अन्तर्गत यो ठेक्का व्यवस्थापन भएको हो। यसमा हाम्रो चिसापानीदेखि अतेरासम्मको 79 किलोमिटर लेन छ। यसको लागि 3 वर्षको अवधि राखेर ठेक्का सम्झौता भएको छ। यसमा अब यस्तो छ, तपाईँको 3 वर्षमा मात्रै काम गर्छौँ त पहिलो वर्ष दोस्रो वर्ष काम गर्दैनौँ भन्ने होइन। यो गत हाम्रो 75 फागुनमा ठेक्का सम्झौता भएको, यो 78 फागुन मसानसम्म सक्नुपर्ने हो 3 वर्षमा। यसमा पनि डिफाइन छ, जस्तो फर्स्ट इयरमा हाम्रो 25% काम वर्क प्रोग्रेस भएकै हुनुपर्छ, अनि दोस्रो वर्षमा 65%, अनि तेस्रो वर्षमा त सबै कामहरू हुनुपर्छ। यो अनुसार अब काम गर्दै जाँदाखेरि अब जस्तो अस्तिको लकडाउन र वर्षाले गर्दाखेरि अलिकति ठाउँ ठाउँमा खाल्डाखुल्टीहरू भएर एकदमै सवारी साधनलाई एकदमै असहज स्थिति भएको थियो। अनि जस्तो त्यो लकडाउनको बिचमा पनि हामीले अतरियादेखि 12-13 किलोमिटरसम्म उता बनबेरासम्म त्यो बिचमा पनि हामीले 12 रिस्लिङको कामहरू गऱ्यौँ। अनि अब यो गर्दै गर्दाखेरि अहिले अब बिचको सेक्सनमा 30-35 किलोमिटरमा एकदमै अहिले खाल्डाखुल्टीहरू भएर एकदम गाह्रो स्थिति भएको छ। यसको लागि हामी कन्ट्र्याक्टरलाई विभिन्न पटक मिटिङमा राखेर अनि उसलाई हामी सचेत गराउने नै गरिरहेको छौँ। अब उसलाई हामीले 15-20 दिनको टाइम फ्रेम नै दिएर यो भित्र हाम्रो सडकलाई पठनफिटी नै सडक बनाउने भनेर हामीले इन्स्ट्रक्सन दिइसकेको छौँ। अब त्यो अनुसार गरेन भने हाम्रो ठेक्का सम्झौतामा शर्तहरू हुन्छ, त्यो अनुसार उसलाई हामी कारवाही गर्छौँ।
जस्तो कि सर 78 फागुनसम्मको ठेक्का हो भनेर भन्दै हुनुहुन्छ, त्यो कर्णाली चिसापानी पुग्न त 78 सालै लाग्ला नि फेरि त्यहाँको खाल्टाखुल्टी पुर्न, त्यही हो?
होइन, यस्तो छ, त्यसमा अब यस्तो हुन्छ, सडक एकैचोटि बनाएर त्यसपछि दिगोहरूमा पछिसम्म हामीले एकैचोटि 2-3 वर्षपछि काम गर्छौँ भन्ने हुँदैन। त्यसलाई कन्टिन्यू रुटिन हाम्रो जस्तो त्यसमा विभिन्न क्याटेगोरीको मेन्टेनेन्स हुन्छ, जस्तो रुटिन मेन्टेनेन्स भयो, रिकरेन्ट मेन्टेनेन्स भन्छौँ, स्पेसिफिक मेन्टेनेन्स भन्छौँ, अनि ट्राफिक सेफ्टीको कामहरू हुन्छ। जस्तो अहिले आज पिच गऱ्यो, अब त्यसमा केही गर्नु पर्दैन भन्ने होइन, त्यसमा मर्मत नियमित नै भइरहेको छ। नियमित मर्मत चाहिँ 78 फागुनसम्म हुन्छ र मेजर कामहरू हामी चाहिँ जस्तो प्रथम वर्षमा हामीले यति यो कामहरू गर्ने भन्ने डिफाइन हुन्छ, दोस्रो वर्षमा यो कामहरू गर्ने भन्ने डिफाइन हुन्छ, तेस्रो वर्षमा त्यो अनुसारले हामी अहिले काम अगाडि बढाइरहेको छौँ।
अब अहिले राष्ट्रिय राजमार्गमै पानी जम्ने, यो अब पानी परेको छैन, पानी जम्ने खाल्टाखुल्टी छ होइन, कता कताबाट अब पानी आइहाल्छ, त्यसमा जमेको स्थिति छ, ठुल्ठुला खाल्टाहरू परेको, जो कि चाहिँ भित्रका चाहिँ सडकहरूमा त्यस्तो ट्र्याक्टरहरू यो चाहिँ ढुङ्गा बालुवा गिट्टी चाहिँ बोकेर ल्याउने खोला नालाबाट आउने सडकहरूको अवस्था चाहिँ त्यो नबनाइएका सडकहरूको अवस्था राम्रो हुन्छ। राष्ट्रिय राजमार्गको स्थिति त्यो देख्दाखेरि यो त चाहिँ हाम्रो प्रतिष्ठामाथि नै यो यसले त प्रश्न गर्छन् नि अरू मान्छेहरूले।
अब यसमा हेर्दाखेरि तपाईँको जस्तो यो समस्या भएको त्यहाँ हाम्रो जस्तो पलमानपुर भयो, बौनियातिर हाम्रो यो समस्या थियो।
अनि घोडाघोडी नगरपालिका अगाडि चाहिँ हेर्नु त त्यत्रो भैँसी चाहिँ आहाल होला जस्तो चाहिँ खाल्टोहरू छ।
हजुर, त्यसमा के समस्या छ? हजुर, त्यसमा के समस्या छ? जस्तो हाम्रो पहिला रोड हाम्रो इम्ब्याङ्कमेन्ट हाई बनाएर रोड बनाएको थियो, अहिले त्यहाँ बिल्टअप एरिया त्यो बस्दै जाँदाखेरि हाम्रो त्यो रोडभन्दा अग्लो गरेर दुइटैतिर फिलिङ गर्थ्यो। प्लस त्यो सँगसँगै हाम्रो त्यहाँ नजिक हाम्रो 400-500 मिटरमा क्रस ड्रेनेज स्ट्रक्चर हुन्छ, जस्तो हिउँ पाइपहरू, सिला पाइपहरू, अहिले त्यो पनि त्यहाँको पब्लिकहरूले बन्द गरेको स्थिति छ धेरै ठाउँहरूमा। त्यही भएर जस्तो अनि हाम्रो रोड तल हुने, दुइटैतिरबाट पब्लिकहरूले फिलिङ गरेर आफ्नो घरहरू आउने, अनि अल्टिमेटली पानी चाहिँ रोडमा नै बग्ने भयो। त्यसले गर्दाखेरि अलिकति रोडमा चाहिँ बढी क्षति भएको स्थिति हो।
त्यो कुरालाई पनि त यहाँहरूले हटाउने अथवा सम्बन्धित स्थानीय तहलाई त्यो विषयमा जानकारी गराएर उनीहरूले चाल्ने प्रयासहरू गर्नुपर्ने काम गर्न लगाउने, आफूले गर्ने काम आफूले गर्ने, नसक्ने काम चाहिँ प्रहरी प्रशासनबाट गराउने दायित्व पनि त हो नि तपाईँहरूको।
हजुर, नै त्यसमा हामी गर्दै गरिरहेको छौँ। अब धेरै ठाउँमा अब अट्याच गरेर गरिरहेको छौँ, प्लस अब स्थानीय निकायलाई नै हामी भनिरहेको छौँ। हाम्रो अब रुटिन लेन्थको लागि खटेको साथीहरू साइडमै हुन्छ, लेन्थको सुपरभाइजर, उनीहरूले नै सम्झाउने कामहरू गरिरहेको हुन्छ। अब धेरै कुनै ठाउँमा अब पब्लिकहरूले एकदमै अटेरै गरेर बन्द गरेको स्थिति छ।
कछुवा गतिमा काम भइराखेको छ, मसुरियासम्म मात्रै पुगेको छ, चिसापानी सम्म पुग्न 78 साल लाग्ने देखियो। यसमा चाहिँ अब अझ मैले पहिला सुरुमै सोधेको प्रश्नलाई दोहोऱ्याउन चाहे, यसमा निर्माण व्यवसाय र तपाईँहरूको चाहिँ मिलेमतोका कारणले गर्दाखेरि काम नभइराखेको भन्ने गुनासो सबैले, मैले पनि गरेँ, त्यो रोड हेरेर आउने त्यो बाटो हिँड्ने सबैले गरिराखेको हो।
होइन, त्यो मिलेमतो भन्ने कुरै होइन, त्यो होइन। तपाईँलाई म भनिसकेँ नि, हामी एकै वर्ष कन्ट्र्याक्टरले एकै वर्ष 78 किलोमिटर पुरै काम गर्छौँ भनेर उसले गर्न पनि पाउँदैन। त्यसमा डिफाइन छ, फर्स्ट इयरमा यति काम, यो यति किलोमिटर काम गर्ने, सेकेन्ड इयरमा यो काम गर्ने, तेस्रो वर्षमा यति काम गर्ने।
भनेपछि तपाईँहरूको ठिक छ, थर्ड इयरमा यति काम गर्ने भनेपछि यो अहिले हजुरको चाहिँ प्रथम इयर चलिराखेको छ,
अहिले सेकेन्ड इयर।
सेकेन्ड इयर चलिराखेको छ भने अब प्रथम इयरको काम पनि उसले सकेन होला पक्कै पनि।
हजुर, होइन, प्रथम इयर हाम्रो 25% थियो, उसले 25% सकिसक्यो र यो फागुन मसान्तसम्म उसले अब 65% हाम्रो फिजिकल प्रोग्रेस भएन भने हामी उसलाई हट्दैन।
65 भनेपछि कहाँसम्म पुग्छ यो फागुनसम्म, आगामी फागुनसम्म?
यस्तो छ। अब यसमा जस्तो सबै हाम्रो विभिन्न क्याटेगोरीको मेन्टेनेन्सको प्रोग्रेस हेर्नुपर्छ होइन। जस्तो अब यसमा अहिले 30 किलोमिटर अराउन्ड त्यो रिसिलिङ चाहिँ गर्नैपर्छ, अनि अहिले पटहोल फ्री सर्फेस बनाउनुपर्छ, अनि लामो लामो सेक्सनहरू जहाँ एकदमै धेरै बिग्रेको सर्फेस छ त्यसमा चाहिँ हामीले उसलाई तुरुन्तै त्यो सबबेस बेस राखेर ग्रेडिङ गरेर सबबेस बेस राखेर अलिकति स्मुथ सडक सर्फेस बनाउनलाई उसलाई इन्स्ट्रक्सन दिइसक्यौँ। त्यति काम गरेपछि उसको अहिले फागुनसम्म 65% प्रोग्रेस पुग्छ।
भनेपछि त्यस्तो जो तपाईँले भनेअनुसारको काम गर्न त लम्कीमा त्यस्तो छ, सबबेस राख्नुपर्ने छ भने त्यहाँ पनि राख्ने, घोडाघोडीमा छ भने त्यो पनि राख्ने, अन्य ठाउँमा बौनियामा छ भने त्यहाँ पनि राख्ने भन्ने हो।
हजुर, अहिले हाम्रो अब एकैचोटि अब उसले तुरुन्तै अब सहज बनाउनलाई सबै ठाउँमा अहिले ब्ल्याक टप नै गरेर उसले स्मुथ बनाउन सक्दैन। उसलाई हामीले के जस्तो सानो सानो पटलहरू छ रोड साइडमा तिनीहरूलाई प्याच गर्ने होइन, कालोपत्रेले नै त्यो ताल्ने पिर्मिसले नै, अनि अलिक लामो सेक्सनमा टाइम लाग्छ, त्यसमा चाहिँ अलिकति यातायातलाई सहज होस् भनेर ग्रेडिङ गरेर बेस राखेर कन्स्ट्रक्सन गरिदियो भने त्यो ब्ल्याक टप नहुन्जेलसम्म त्यसले त एकदम सर्फेस चाहिँ स्मुथै हुन्छ अनि यातायातलाई सहज हुन्छ भनेर हामीले त्यही किसिमले उसलाई इन्स्ट्रक्सन दिइसक्यौँ।
तपाईँहरूको मूल्याङ्कनमा सम्झौता अनुरूप काम भइराखेको चाहिँ पाउनुहुन्छ तपाईँहरू?
यस्तो छ, अलिकति यो बिचमा यो लकडाउन भयो नि, यो चैत पछिको लकडाउन प्लस लगत्तै बर्सात, यो बिचमा अलिकति अब बिचमा काम प्रगति त्यो स्पिडले नबढेकै हो। र अहिले चाहिँ अलि एकदम काम स्पिडमै अघि बढिरहेको छ। अहिले त्यही तिनवटा ग्रुप छ, एउटा ग्रुप तपाईँ हेर्नुहोस् त रिस्पिङ गर्दै गइरहेको छ, अनि दुई ठाउँमा यो प्यासको साना सानो खाल्डाहरू टाल्ने कामहरू भइरहेको छ। तिनवटा ग्रुपहरू साइडमा मोबिलाइज भएको छ।
त्यो तिनवटा ग्रुपले जस्तो अब यो बर्सात सिद्धिसकेको जुन अवधि छ, अहिले त अब कोरोनाको कारणले गर्दाखेरि पनि त्यति कोरोना भए तापनि काम गर्न असहज छैन। यो स्थितिमा पछिल्लो स्थितिमा काम जुन स्पिडमा हुनुपर्ने हो त्यही आधारमा भइराखेको तपाईँहरूले पाउनुभएको छ,
नै अहिले त अहिले स्पिडमै छ, काम स्पिडमै भइरहेको छ।
सन्तोषजनक छ।
र अझै उसलाई हामीले दुईवटा ग्रुप थप गर्नलाई हामीले इन्स्ट्रक्सन दिइसक्यौँ। सायद अब उसले एक यो तिहार लगत्तै अब ग्रुप पनि थप्नुपर्ने हुन्छ, बढी बिग्रेको सेक्सनमा।
अहिले तिनवटा ग्रुप छ, दुईवटा थपेर पाँचवटा चाहिँ समूह परिचालन गरेर काम गर्न भनेर तपाईँले भनिसक्नु भएको छ।
हजुर हजुर हजुर, हामीले उसलाई माइली पनि गराएको छौँ, लिखित निर्देशन पनि दिइसकेको छौँ।
अनि यो अब चाहिँ ठुल्ठुला खाल्टाहरू पुर्ने काम त यो अब यो तिहार लगत्तै सुरु हुन्छन् होला नि।
हजुर हजुर, अहिले लामो सेक्सनहरूमा उसले अहिले त्यो दस तिहार अगाडि नसकिने स्थिति छ। अहिले सानो खाल्डाहरू चाहिँ कति सकिन्छ तिहार अगाडि गर्ने, अनि लामो सेक्सनहरूमा चाहिँ तिहार लगत्तै त्यो कालोपत्रे गर्ने कामहरू हुन्छ।
केही दिनपछि फेरि हामीले तपाईँहरूलाई यही प्रश्नहरू यसै किसिमको चाहिँ प्रश्न गर्न नपरोस् नि फेरि।
हजुर, नै ठिकै छ, हामीलाई यस्तो घटिँदैन होला, हामीलाई पनि कन्ट्र्याक्टरलाई गर्छौँ हामी पनि। अब त्यसमा हामी हाम्रो साथीहरू त्यही साइडमै बसेर अब त्यही साइड भिजिटको फ्रिक्वेन्सी पनि बढाइरहेको छौँ। एकदमै त्यो प्रोजेक्टलाई हामीले सिरियस रूपमा लिएको छौँ।
भनेपछि जुन चाहिँ यो ठुल्ठुलो खाल्टोहरू यो प्रथम चरणमै जस्तो दोस्रो फेज भनौँ, तिनवटा फेजमा त्यो गर्नुपर्ने र त्यसपछि अहिले निर्माण भएको ठाउँमा पनि यदि भत्कियो बिग्रियो भने त्यो पनि गर्दै जाने भन्ने सम्झौताको चाहिँ त्यो मकसद रहेको छ।
हजुर, जस्तो यस्तो हो, यसमा अब हाम्रो 3 वर्षको कन्ट्र्याक्ट ड्युरेसन हो, प्लस 1 वर्ष डिएलपी, 4 वर्षसम्म अब उसकै जिम्मामा हुन्छ क्या सडक। अब त्यो बिचमा अब सडकमा जे जे गर्नुपर्छ, जस्तो यो यसको लागि हाम्रो जस्तो अरू बाटोहरू यस्तै नेचरको अरू बाटोहरूमा जस्तो हाम्रो प्रत्येक वर्ष अब विभिन्न यो क्याटेगोरीको रिकरेन्ट मेन्टेनेन्सको, स्पेसल मेन्टेनेन्सको यिनीहरूको लागि छुट्टा छुट्टै ठेक्का निकाल्नुपर्ने हुन्छ। अब त्यसमा चाहिँ एकैचोटि ठेक्का निकाल्ने 3 वर्षको लागि पुरै कन्ट्र्याक्टरलाई नै ह्यान्डओभर गरेको, अनि प्लस डिएलपीसम्म अब जे जे मेन्टेनेन्स गर्नुपर्ने हुन्छ उसकै जिम्मामा हुन्छ।
अब यो चाहिँ मर्मतसँग सम्बन्ध राख्ने भन्दा एउटा अर्को फरक प्रश्न पनि मैले गर्न चाहेँ। सडक चाहिँ क्षेत्र विस्तार चाहिँ फोर लेनको बनाउने भन्ने कुराहरू पनि यताकता चलिरहेका छन्, त्यसमा के भइराखेको छ सर पूर्व पश्चिम राजमार्गको?
अहिले तत्काल पूर्व पश्चिमको अहिले यो बुटोलभन्दा यता त्यस्तो हाम्रो सडक विभागको त्यस्तो छैन। अब अलिकति हाम्रो राजमार्ग स्तरमा केही लिमिट पैसा हुन्छ, त्यसले गर्दाखेरि अब जस्तो बिल बजार एरियामा जस्तो अहिले 2-4 करोड बजेट भएको त्यसले गर्दाखेरि जति सकिन्छ त्यसमा 1 किलोमिटर 1.5 किलोमिटर हामी त्यो फोर लेन वाइडनिङ गर्दै गइरहेको छौँ होइन। त्यस्तो अहिले थ्रु आउट नै वाइडनिङ गर्ने अहिले सडक विभागको त्यस्तो कार्यक्रम छैन।
यो वर्ष जसरी त अब यो अब 2-4 करोडमा हामीले सडक के अरे चाहिँ बजार क्षेत्रको चौडा गरिराखेका छौँ भनेर भन्दै हुनुहुन्छ, यो वर्ष कुन क्षेत्रको हुने छ त्यस्तो छ योजना?
हजुर, जस्तो यो गत वर्ष हामीले यो महेन्द्रनगरको शिव मन्दिरदेखि यो ट्राफिक चौरासम्म 1.5 किलोमिटरमा हामीले फोर लेनमा वाइडनिङ गऱ्यौँ ब्ल्याक टप स्ट्यान्डर्डमा। अनि अहिले त्योभन्दा यता हाम्रो त्यो भाँसीदेखि यो सिसैया, भाँसीदेखि सिसैयासम्मको बिचमा अहिले हामी वाइडनिङ गर्दैछौँ। त्यो बजार एरियामा 100-150 मिटरमा त्यसो कन्टिन्यूमा होइन।
हरेक वर्ष क्रमशः त्यो गर्दै जानुहुन्छ।
हजुर हजुर, क्रमशः गर्दै गइरहेको
अन्तमा सर अब यो चाहिँ मैले फेरि चाहिँ खाल्टाहरू घोडाघोडी लगायतका त्यो नगरपालिका अगाडिका ठुल्ठुला खाल्टाहरू चाहिँ अझै पुरिएनन् सर भनेर एक महिना अथवा आधा महिनापछि चाहिँ प्रश्न गर्ने स्थिति नआओस् भन्नको लागि तपाईँहरूले गर्नुपर्ने तदारुकता ताकेता त्यो चाहिँ गरिराख्नुहोला भनेर चाहिँ अनुरोध गर्न चाहन्छु। के भन्न चाहनुहुन्छ अन्तमा?
छ। ठिकै छ, यो हाम्रो पाइलट प्रोजेक्टलाई हामीले एकदमै यो डिभिजन हाम्रो सडक डिभिजनले एकदमै सिरियस रूपमा लिएको छ। यो बाटोलाई कसरी सहज बनाउने हामी त्यतातिर नै हामी पुरै डाइभर्ट भएको छौँ। र दसैँको बिचमा पनि हाम्रो दसैँको दिन बाहेक अरू पिरियडमा पनि त्यहाँ कामहरू भएको हो। अहिले पनि अब तिहारको 1-2 दिन मात्रै त्यहाँ साइडमा बिदा हुन्छ, अरू कन्टिन्यू नै काम भइरहेको छ। यो लामो सेक्सन भएर अब तुरुन्तै अहिले देखिने गरेर प्रगतिमा भएको हो। र यो बाटोको स्थिति हाम्रो चिसापानीदेखि अतेसम्म त्यस्तै नै थियो जस्तो बिचमा छ।
अब अहिले हामी जस्तो चिसापानीदेखि यता 20 किलोमिटरसम्म त्यहाँसम्म बाटो हामीले पटल फ्री लगभग बनाइसकेका छौँ र यताबाट पनि हाम्रो 25-30 किलोमिटर अतरियादेखि चिसापानीतिरको 25-30 किलोमिटर बाटो पनि लगभग पटल फ्री भइसकेको छ। बिचको सेक्सनमा जुन 34-35 किलोमिटरमा अलिकति हाम्रो समस्या छ, त्यसलाई पनि हामी तुरन्तै त्यो मेन्टेन गर्ने सोचाइमा छौँ।
हवस् सर, समयको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो डिभिजन सडक कार्यालय महेन्द्रनगरका सूचना अधिकारी इन्जिनियर लक्ष्मण दत्त जोशीसँग कुराकानी गरिसकेपछि हामी छोटो व्यापारिक विश्राम र टाइम चेकपछि कुराकानी गर्न उपस्थित हुनेछौँ। गणेशदत्त जोशी, जोशी कालिका जैविका निर्माण व्यवसायी हुनुहुन्छ। उहाँसँग कुराकानी गरिसकेपछि 8:15 त्यसपछि उहाँसँग कुराकानी गरिसकेपछि तपाईँहरूका फोन कलहरू लिनेछु। 091 410 216मा फोन गर्न हुन अनुरोध गर्दछु। नागरिक सवालमा हामी महेन्द्र राजमार्ग जुन चाहिँ महेन्द्रनगरदेखि गड्डा चौकीदेखि तपाईँको चिसापानीसम्म छ, त्यसमा अतरिया चिसापानी खण्ड बिग्रेर मर्मत सम्भारको लागि बहुवर्षीय ठेक्का भएको 3 वर्षीय ठेक्का गरेको भनेर सडक डिभिजन कार्यालय महेन्द्रनगरले जनाएको छ। र उक्त निर्माणको ठेक्का जोशी कालिका जेभीले पाएको छ र निर्माण कार्य मर्मत कार्य पनि भइराखेको छ। तर जुन हिसाबले हुनुपर्ने थियो त्यो हिसाबले मर्मत कार्य हुन नसकेको भनेर सर्वसाधारणले गुनासो गरेका छन्। तसर्थ हामी चाहिँ यो निर्माण व्यवसायी जोशी कालिका जेभीका सञ्चालक गणेशदत्त जोशीसँग हामी कुराकानी गर्न गइराखेका छौँ र उहाँलाई टेलिफोन सम्पर्कमा जोडिदिनको लागि म अनुरोध गर्न चाहन्छु। सुनिलजीले उहाँलाई टेलिफोन सम्पर्कमा जोड्दै हुनुहुन्छ। निकै नै चासोका साथ हेरिएको निर्माण कार्यले तीव्रता पाएन भनेर सर्वसाधारणले गुनासो गरेका छन्। यो चाहिँ उहाँको टेलिफोन बिजी भनेर चाहिँ भनिराखेको अवस्था छ। उहाँले हामीलाई 8 बजेपछि मैले कुराकानी गर्छु भनेर हिजो समय मागेको अवस्था हो र उहाँलाई हामी पुनः प्रयास गर्ने कार्य जारी राख्नेछौँ। घोडाघोडी क्षेत्र अतरियादेखि मसुरियासम्मको क्षेत्रमा निर्माण कार्य भए पनि त्योभन्दा अगाडिको क्षेत्रमा ठुल्ठुला खाल्टा भएको क्षेत्रमै काम हुन सकिराखेको छैन भनेर सर्वसाधारणले नागरिकहरूले गुनासो गरेको अवस्था छ। र उक्त विषयमा कामलाई तीव्रता दिनको लागि तिहारपछि लगत्तै उहाँले कुन हिसाबले कसरी कति टोली परिचालन गर्नुहुन्छ भनेर मैले प्रश्न गर्नेछु। निर्माण व्यवसायी गणेशदत्त जोशी, उहाँको मोबाइल व्यस्त रहेको स्थितिमा कुराकानी गर्न नसकिने जस्तो भएको छ, तैपनि हामी प्रयास गर्नेछौँ उहाँलाई टेलिफोनमा जोड्नको लागि। पुनः प्रयास गर्दै हुनुहुन्छ र सुनिलजीले चाहिँ जोडिसक्नु भएको छ। जोशी कालिका जैविकका सञ्चालक गणेशदत्त जोशी हामीसँग जोडिनु भएको छ। ठेकदार साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद हजुर।
हजुर, आराम हुनुहुन्छ?
सब ठिक छ
अब यो चाहिँ निर्माणको ठेक्का तपाईँले पाउनुभयो, 3 वर्षे हो हुन त, तर पनि जुन हिसाबले काम गर्नु पर्थ्यो त्यो हिसाबले नभएरै होला निर्माण व्यवसायले हेलचक्राइ गरेरै ठुल्ठुला खाल्टो भएका ठाउँमा पनि काम भइराखेको छैन भनेर सर्वसाधारण अथवा त्यो बाटो हिँड्ने सबैले भनिराखेको स्थिति हो।
हजुर।
तपाईँहरूको काम गर्ने यो चाहिँ सुस्तता, यो कछुवा गति भयो, कामै चाहिँ बिस्तारै गर्ने। अब सुरुमा कोरोना देखाउनु भयो, त्यसपछि वर्षा, त्यसपछि अब वर्षा ठिक भइसकेपछि अब दसैँ तिहार देखाएर काम चाहिँ गर्न ढिला गर्नुभयो भन्ने आरोप लगाएका छन् सर्वसाधारणले, के भन्नुहुन्छ?
यसमा हजुरको त्यस्तो केही पनि भएन। अब हाम्रो लामो सेक्सन भयो, 80 किलोमिटरको एरिया भयो। अहिले हामीले बिचमा त्यो कोरोनाको डिस्टर्ब पनि भयो, धेरै कुरा भयो सानो। त्यही अब यो हाम्रो 3 वर्षको कार्यक्रम हजुरको यो, तैपनि हामीले अहिले धेरै गरेका छौँ, 3 ग्रुप बिच लगाएका छौँ। अब 35 किलोमिटरसम्म हाम्रो मन्सुरियासम्म हामीले क्लियर गरिदिएका छौँ। त्यसपछि पहलमानपुर, बौनिया, शुक्रमा मान्छेहरू लगाएका छन्। अब यो ठुलो सेक्सन भयो, हामीले एकैचोटि सबै काम भ्याउन गाह्रो हुन्छ। त्यो पनि अब हाइवे रोड भयो, ट्राफिकको पनि डिस्टर्ब सबै कुरा भए हुनाले अलिकति लेट देखिया छ। अब त्यो लेट हुँदैन, अब हामी क्लियर गर्दै जान लाग्छौँ। पूर्वबाट पनि आउन लाग्छ, टोली पश्चिमबाट पनि जान लाग्छ। अब ठुलो सेक्सन छ, धेरै बिग्रिया छ सडक, त्यसलाई पुरा बनाउनु पर्ने हुन्छ। खालि त्यो सामान्य कुरा त छैन, पुरा पुरानो माल फालेर नयाँ बेस हाल्ने, सब बेस हाल्ने, त्यसलाई सुकाउने, त्यसपछि प्रक्रिया धेरै लामो भयो। त्यस कारणले अलिकति ढिलो भइरहेको छ। अब ढिलो हुँदैन हजुर। अब एक महिनाभित्र हामी करिब करिब त्यसलाई पोटहोल सिद्ध्याउने काममा लागेका छौँ।
हजुर, 3टा टोली मात्रै परिचालित रहेछ। अब यो डिभिजन कार्यालयले पनि 3ले हुँदैन, 5वटा टोली चाहिँ परिचालन गर्नुहोस् भनेको रहेछ। के छ अब तिहारपछि 5वटा टोली चाहिँ परिचालन हुन्छ?
त्यो तिहारपछि हुन्छ। अब तिहारपछि अरू मान्छे हामीले मगाएका छौँ, तिहारपछि बढ्छ हजुर।
हजुर, छोटीजीलाई म अनुरोध गर्छु, मैले फोटो पठाएको छु। हजुर हजुर, कुरा गर्नुहोस्।
हजुर, त्यसपछि हुन्छ हजुर। हामीले 3वटा टोली लगाएको छ, फेरि 2 टोलीको अरू व्यवस्था मिलाएर 5 टोली लगाएर त्यसलाई सिद्ध्याउने प्रोग्राममा छौँ।
अब यो घोडाघोडी नगरपालिका छ नि, त्यहाँनिर चाहिँ यत्रो चाहिँ अब दुरावस्था छ, त्यसलाई त तपाईँहरूले त्यहाँ फेरि चाहिँ नगरवासीहरूले त्यहाँ सेवा लिन आउनुपर्ने, त्यहाँको मेयर साहबले पनि भनिराखेको होइन, गुनासो गरेका रहेछन्। अब आउने जाने सबैले त्यो चाहिँ त्यहाँनिर चाहिँ कहिले हुन्छ?
तिहारपछि हुन्छ हजुर, त्यहाँ पनि हुन्छ। अब हाम्रो सबै साधन त्यही छ, ग्रेडर, रोलर, पम्पिङ सबै छ।
अनि यो काम गर्ने तपाईँहरूको सेक्सन होला नि, पहिलो सेक्सनमा यहाँदेखि यति भन्ने छ कि पहिलो सेक्सनमा ठुल्ठुला खाल्टाहरू पुर्ने, दोस्रोमा यस्तो गर्ने भन्ने होला नि योजना?
अब तिहार 3 वर्षमा 3 पुर्ने छ हजुर। अब त्यो जो हामीले सुरुमा ल्याएका थियौँ त्यो प्रगति र अहिलेमा फरक परिहाल्यो। अब पहिला खाल्टाहरू कम थिए, त्यसपछि यो कोरोनाको टाइममा, बर्सातको टाइममा खड्डा ठुला ठुला बन्दै गए, बढ्दै बढ्दै जाँदाखेरि अलिकति काममा पनि टाइम लाग्यो। पहिले जस्तो जो पहिले सुरुमा थियो 3 वर्ष अगाडि त्यो स्थिति रहेन। त्यो सडक बिग्रिँदा बिग्रिँदा धेरै बिग्रिसक्यो भए हुनाले अलि हामीलाई टाइम लागेको छ। अब 2 3 4 5 टोली हामीले लगेपछि हामी एक महिनाभित्र त्यसको केही न केही प्रगति धेरै राम्रो देखिन्छ।
यो चाहिँ अब जस्तो हामी चाहिँ मसुरियासम्म पुगेका छौँ, त्यसपछि एक छेउबाट बिस्तारै जान्छौँ भन्ने हुन्छ कि 5 टोली भएपछि त 5 ठाउँबाट सुरु गर्ने, जहाँ जहाँ बढी समस्या छ त्यहाँ पहिला काम गर्ने भन्ने होला नि।
हजुर हजुर, अब के फेरि यता बिग्रिन्छ उता बिग्रिन्छ भने क्रमशः एक टोली त हाम्रो पश्चिमबाट पूर्व जान्छ, त्यसले आफ्नो पुरा प्रिमिक्स गरेर जान्छ। अर्को टोली खाल्डाखुल्टी बनाउँदै जान्छन्, अगाडि बढ्दै जान्छन्, पछाडिबाट अर्को टोली आउँछ, दुई तिन त्यसरी गर्नुपर्ने हो। त्यो फेरि खराब भइहाल्छ, पुरा कम्प्लिट नभएपछि फेरि दोस्रोचोटि गाडी आउँछन्, त्यो रोडै कमजोर छ, फेरि टुट्छ। त्यस कारणले हामीले पछाडिबाट पनि 22 किलोमिटरसम्म दाना हान्ने काम पनि सिद्ध्याइसकेका छौँ, 35 किलोमिटर रिह्याबको काम पनि सिक्यौँ। अब हजुरको चाहिँ पहलवानपुर, बौनिया र सुक्कर मेन ठाउँ भनेको यिनीहरू, यो ठाउँमा हामीले सिद्धियो भने फेरि हामीलाई अलिकति सहज हुन्छ हजुर।
तपाईँले हामीसँगै पनि तिहारपछि हामी सबै यो सडक खण्ड मर्मत गरिसक्छौँ तिहारसम्म भन्नुभएको थियो। अब अहिले 35 किलोमिटर मात्रै भएको रहेछ।
त्यो तिहारमा पनि अब भने जस्तो अब 30 दिनमा हजुर 5-7 दिन दसैँ नै खायो, अब त्यो भने जस्तो हुँदै हुँदैन, धेरै काम गर्दा गर्दै पनि धेरै बाधा विघ्न हुन्छ, त्यो अलिकति टाइम लागिहाल्छ हजुर। त्यस्तो समस्या हाइवेको रोड हो
3 वर्ष कटाउने मर्मतमै भनेर तपाईँहरू चाहिँ अब त्यो डिभिजन वन कार्य के अरे चाहिँ सडक कार्यालयका कर्मचारीहरू अनि तपाईँ निर्माण व्यवसायी मिलेर बिस्तारै कसुवाको तालमा गर्दै जाउँ, समय कटाउँदै जाउँ भनेर चाहिँ यस्तो गर्दैछन् भन्ने आरोप छ।
सर। नहीं, त्यो त जति हजुर त्यसले त हामीलाई त्यसले त नोक्सान छ, हाम्रो झन् खर्च बढ्दैछ, हाम्रो जति लेट गर्यो त्यति हाम्रो नोक्सान हो हजुरको। त्यो अरूको लागि गर्ने होइन, त्यो आफ्नो लागि हो। जति हामीले लेट गऱ्यौँ भोलि त सडकले त हामीलाई कारबाही गर्छ, हामीले समयमा दिन सकेन भने हामीलाई भोलि त त्यसको भागीदार हुनुपर्छ। त्यस कारणले हामीले ढिलो गरेर जति ढिलो गऱ्यो त्यति नोक्सान छ, आफूलाई नोक्सान गर्ने कुरा त भए भएन। अब हाइवेको कुरा भए हुनाले अलिकति जति गर्दा पनि अलिकति लेट भइहाल्छ, त्यहाँ त्यस्तो डिस्टर्बै भइहाल्छ, ट्राफिकहरू छ धेरै छ
हजुर हजुर, जहाँ जहाँ ठुल्ठुलो समस्या छ, ठुल्ठुला खाल्टाहरू रहेका छन्, त्यहाँ त्यहाँको चाहिँ काम कहिलेसम्म सम्पन्न गर्न सकिएला भन्ने छ तपाईँहरूको योजना?
हजुर। अब हाम्रो एक महिनाभित्र सिद्ध्याउने भन्ने टार्गेट छ। यो खाल्टा खल्टी गाडी जुन जो जहाँ अहिले खाल्टाहरू छन् त्यो काम एक महिनाभित्र कम्प्लिट गरौँला भन्ने हामीले त्यही हिसाबले सबै तयारी पनि गरिरहेका छौँ, काम हुँदै पनि छ
तिहारपछि 3टा टोली छ, अहिले 5वटा हुन्छ तपाईँको त्यसो भए।
हजुर। 4-5 वटा हुन्छ।
त्यसपछि अब जनशक्तिको अभाव अहिले कोरोना छ, हामीले नपाउने भन्ने त छैन होला, तपाईँहरूले पाइराख्नु भएको छ।
छैन, हामीले त्यो मान्छे त्यो कोरोना गरेर पनि इन्डियाबाट मगाइराखेका छौँ, जसो तसो गरेर लेबरहरू आइहाल्छन्।
अनि निर्माण चाहिँ सामग्रीको पनि अब त अभाव हुँदैन होला तपाईँहरूसँग, होइन?
हुँदैन हुँदैन, निर्माण सामग्री अभाव
मौसम पनि चाहिँ प्रतिकूल हुँदैन, अनुकूल नै हुन्छ।
अनुकूलै हुन्छ। अब पछि धेरै चिसो भए मात्रै हुँदैन, अब यो मङ्सिरको महिनाभरि हामी काम गर्न सक्छौँ
धेरै चिसो अब 10-15 दिन पुसतिर माघतिर त्योभन्दा अगाडि नै सक्नुहुन्छ त्यसो भए।
हजुर। त्योभन्दा अगाडि नै हामीले टालाटुली हाल्ने काम क्लियर हुन्छ, धेरै अरू ठुलो प्याकेजमा नसके पनि बाँकी काम हामी सिद्ध्याउँछौँ।
र ठुल्ठुला खाल्टा पुर्ने काम पनि एक महिनाभित्र सक्नुहुन्छ।
त्यसलाई खाल्टामा उठ्न भए पनि ग्रेडर लगाएर बेस हालेर त्यसलाई गाडी चल्ने अलि राम्रो बनाउँछौँ त्यसलाई त्यस्तो ठाउँमा।
त्यो चाहिँ जस्तो ठुल्ठुला खाल्टाहरूमा ग्रेडर हाल्ने, सबबेस हाल्ने कुराहरू चाहिँ कति दिन जति लाग्छ जस्तो लाग्छ यहाँलाई?
भनेपछि अब एक महिना भनौँ सबै, अब ठ्याक्क ठ्याक्क दिन त भन्नु सक्दैन, एक महिनाभित्र
एक महिनापछि हामीले यदि चाहिँ भएन भनेर सोध्नुपर्ने स्थिति आउँदैन, गर्नु भए रहेछ धन्यवाद छ भनेर सोध्नुपर्छ त्यसो भए।
फेरि बिल्कुल बिल्कुल हजुर, अब केही त्यसै प्रकार केही नहुने कुरा भयो भने अब देशमा त्यस्तो केही भयो मात्रै हो, बाँकी त्यस्तो नहोला मलाई जहाँसम्म लाग्छ। एकदम प्रयास
भनेपछि अन्तमा सोधेँ ठेकदार साहब, मैले सुरुमै सोधेको कुराहरू यो मिलोमतोको चक्करले ढिला भएको त होइन नि, होइन?
होइन, मिलोमतो त कसैमा गर्ने हजुर, मिलोमतो कहिलाई गरेर त्यो काम गर्नै पर्ने हो, त्यो काम छोड्नु पाइँदैन। हाम्रोसँग टाइम छैन, एक दिन पनि ढिला गयो भने हामीलाई जरिमाना हुन्छ। भनेपछि त मिलोमतै काम छैन, त्यसमा त मिल्नै पर्ने आवश्यकै छैन। जति डेट गर्यो त्यति हामीलाई घाटा भइरहेको छ। त्यो रोड बिग्रिन्छ बनाउनु
अन्तमा उक्त सडक मर्मतकै विषयमा तपाईँको केही प्रतिबद्धता छ भन्नुहुन्छ?
एकदम बिल्कुल प्रतिबद्धता छ, हामी त्यसमा लागेका छौँ। देखिने कुरा हजुर एक महिनापछि हजुर त्यति बाटो त आउनु जानु हजुरको गइरहेका हुनुहुन्छ, हेर्नु होला।
हवस्, समयको लागि धन्यवाद छ यहाँलाई।
हजुरलाई पनि धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो जोशी कालेका जैविका निर्माण व्यवसायी गणेशदत्त जोशी। एक महिनाभित्रै पूर्वपश्चिम राजमार्ग महेन्द्र राजमार्गको जहाँ जहाँ ठुल्ठुला खाल्टाहरू परेको छ, बिग्रिएको स्थिति छ, त्यसमा हामी चाहिँ त्यसलाई चाहिँ बनाउँछौँ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ र यो कुरालाई हामी चाहिँ फलो गरिराख्नेछौँ, किनभने हामी उक्त बाटो भएर आउने जाने हामी आफै पनि गर्छौँ र हामीलाई नागरिकहरूले पनि खबर गर्नुहुन्छ। धेरै अवस्थामा त हामीहरू पनि आवत जावत गरिराखेकै हुन्छौँ। यसपछि तपाईँहरूका फोन कल लिनको लागि 091410216 को लाइन खुला गरेको म जानकारी गराउन चाहन्छु। र हिजो बैतडीमा सडक दुर्घटना भएको छ। सडक दुर्घटना हुँदाखेरि 9 जनाको निधन भएको भनेर प्रहरीले जनाएको छ, बैतडी प्रहरीले जनाएको छ। तिहारको मुखैमा भएको यस्तो दुर्घटनाले गर्दाखेरि बैतडीवासीहरू अहिले शोकमा डुबेको अवस्थामा रहेका छन्। आफन्त गुमाउनेहरूप्रति हाम्रो समवेदना छ, मृतकप्रति हाम्रो भावपूर्ण श्रद्धाञ्जली छ र दसैँ र तिहार को बेलामा हुने यस्ता सडक दुर्घटनाहरूलाई न्यूनीकरण गर्नको लागि सम्बन्ध पक्षको ध्यानाकर्षण हुनुपर्ने हुन्छ। हरेक वर्ष जस्तो यस्ता ठुल्ठुला दुर्घटनाहरू खास गरेर चाडपर्वको मुखमा, चाडपर्व हुनु अघि अथवा त्यसपछि हुने गर्दछन् र यी कुराहरूमा अब सडकको अवस्था यदि त्यो नाजुक छ, दुर्घटना हुने टाइपको छ भने त्यसलाई मर्मत गर्ने कार्य सम्बन्धित विभागको, सडक विभागको हुन जान्छ। चालक सहचालकको चाहिँ कारणले हो भने उहाँहरूलाई अनुशिक्षण गर्ने, जिम्मेवार बनाउने, स्वयं व्यक्तिले पनि जिम्मेवार हुने र त्यसपछि यो बस व्यवसाय समितिहरू, बसका सञ्चालकहरूले पनि यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। यसै गरी अन्य कारणहरू जस्तो यो चाहिँ इन्जिनको कारणहरूले, प्राविधिक समस्याले गर्दा हुने दुर्घटनाहरूलाई न्यूनीकरण गर्नको लागि पनि त्योभन्दा अगाडि जस्तो अब हरेक पटक हरेक ट्रिपभन्दा अगाडि आफ्नो सवारी साधनको अवस्थालाई चेक जाँच गर्नुपर्ने कुराहरूमा सबैले ध्यान दिन सक्यो। ओभरलोड गर्न सकेन, ओभर स्पिडका कुराहरू, हेलचक्राइका कुराहरू, मावसै सेवन गरेर चाहिँ सडक दुर्घटना हुने गरेका हुन्छन्। त्यसै गरी सडकको अवस्थाका कारणले गर्दाखेरि पनि दुर्घटना हुने कुराहरू हुन्छन् भनेर चाहिँ प्रतिवेदनहरू तयार गरिन्छन्। तर त्यो प्रतिवेदनमा उल्लेख गरेका कुराहरूलाई सम्बोधन गर्नको लागि दुर्घटना घटिसकेपछि काम नहुँदाखेरि हरेक वर्ष जसो सडक ठुल्ठुला सडक दुर्घटना हुँदाखेरि सयौँले ज्यान गुमाउनु पर्ने, अङ्गभङ्ग हुनुपर्ने स्थिति आएको छ। यसलाई नियन्त्रण गर्नको लागि सबैले चाहिँ जिम्मेवार हुनुपर्ने अवस्था आवश्यकता रहेको छ। 091 410 216 को लाइन तपाईँहरूको लागि खुला रहेको म पुनः स्मरण अथवा जानकारी गराउन चाहन्छु। फोन कल गरिदिन हुनको लागि अनुरोध गर्दछु। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091 410 216, 8:15 पछि 8:30 सम्म 15 मिनट तपाईँहरूको फोनको लागि खुला रहन्छ हरेक दिन र हरेक दिन जसो विविध विषयमा तपाईँहरूले फोन गरेर आफ्ना कुराहरू, आफ्नो धारणा, आफ्नो टिप्पणीहरू राख्न सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। आदरणीय श्रोता, यो कार्यक्रम नागरिक सवाल र नागरिक सवालमा तपाईँहरू को लागि टेलिफोन खुला गरेको कुरा म भनिराखेको छु।
म यता दिनेश खबरमा पनि हेरिराखेको छु कुनै समाचार त्यस्तो बैतडी बस दुर्घटना अपडेटमा 9 जनाको मृत्यु, 1 जनाको शव निकाल्न नै बाँकी रहेको छ। 34 जना घाइते भएको ठुलो बस दुर्घटना भएको छ बैतडीमा। यो विषयमा म तपाईँहरूलाई समाचार सामग्री भन्न गइराखेको छु। बैतडीको खोड्पेमा गैराती बस दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको छ भने 34 जना घाइते भएका छन्। दार्चुलाबाट महेन्द्रनगरतर्फ जाँदै गरेको ना 5 ख 5141 नम्बरको बस जय पृथ्वी राजमार्ग सडक खण्ड अन्तर्गत खोड्पेमा दुर्घटना हुँदा 8 जनाको घटनास्थलमै र 1 जनाको डडेलधुरा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। 7 जनाको शव जिल्ला अस्पताल बैतडीमा पुर्याएको छ भने 1 जनाको शव अझै निकाल्न नसकेको बैतडी प्रहरीले जनाएको छ। बसको बडीले किचेको अवस्थामा रहेको दोगडा केदार गाउँपालिका 6 का करण ऐरको शव बसको बडी काटेर वा जमिन खनेर निकाल्नुपर्ने अवस्था रहेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रमुख प्रहरी नायब परीक्षक डीएसपी नारायण प्रसाद अधिकारीले दिनेश खबरलाई बताएका छन्। मृत्यु हुनेमध्ये केहीको पूर्ण पहिचान खुलेको छ भने केहीको ठेगाना खुल्न बाँकी रहेको जनाइएको छ। मृत्यु हुनेमा कञ्चनपुरको भीमदत्त नगरपालिका 8 की कृतिका कार्की, बैतडीको दोगडा केदार गाउँपालिका 6 का प्रहरी जवान रणबहादुर चन्द, करण ऐर रहेका छन्। ठेगाना नखुलेका नरेन्द्र चौधरी, जगन्नाथ ओझा, विमल बडु, तारा गिरीको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु भएका अन्य 2 जनाको भने ठेगाना खुल्न सकेको छैन, पहिचान खुल्न सकेको छैन। गैराती करिब 10 बजेतिर बैतडीको पाटन नगरपालिका 8 खोड्पेमा सडकबाट करिब 500 मिटर तल खसेर दुर्घटनामा परेको डीएसपी अधिकारीले बताए। घाइतेहरूलाई राति नै उद्धार गरी डडेलधुरा अस्पताल पुर्याएको छ। गम्भीर घाइते 7 जनालाई थप उपचारका लागि धनगढी पठाएको डीएसपी अधिकारीले बताएका छन्। दुर्घटनाको कारण अझै खुलेको छैन, बसका ड्राइभर पनि घाइते भएका छन् भनेर बैतडी प्रहरीले जानकारी गराएको छ। र उक्त घटनामा निधन भएका प्रति हाम्रो भावपूर्ण श्रद्धाञ्जली, परिवारप्रति हाम्रो समवेदना रहेको छ। र यस्ता ठुल्ठुला दुर्घटना हुने कारणहरू पहिचान गरी ती कारणहरूलाई सम्बोधन गर्ने काम पनि सम्बद्ध निकायबाट हुन जरुरी छ। किनभने हरेक वर्ष जसो दुर्घटनाकै कारण, सडक दुर्घटनाकै कारणले गर्दाखेरि सयौंको ज्यान जाने गरेको छ, धनजनको क्षति हुने पनि गरेको छ, अपाङ्गता हुनुपर्ने अवस्था चाहिँ देखिएको छ। यी कुराहरूमा ध्यान जानु जरुरी छ। नागरिक सवालमा एउटा टेलिफोन कल आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ, कहाँदेखि?
नमस्कार नमस्कार सर, म यमुना सिगदेल बसपार्कबाट।
हजुर हजुर, यहाँलाई स्वागत छ, दीपावलीको हार्दिक मङ्गलमय शुभकामना छ।
सर हजुरहरूलाई दिनेश एफएम परिवार लगायत सम्पूर्ण श्रोताहरूलाई पनि मेरो तर्फबाट दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। अनि सर यो
हजुर, यहाँको चाहिँ टिप्पणी भनाइ के रहेको छ, कृपया अनुरोध गरेँ मैले।
आज तपाईँले उठाउनु भएको विषय यो महेन्द्र राजमार्गको सन्दर्भमा सर, यो यसमा चाहिँ हामी 2046 साल प्रजातन्त्र आएदेखि अहिले 77 सालसम्म पुग्दाखेरि त्यो बाटोमा हिँड्दाखेरि अस्ति म एक महिना अगाडि गएको थिएँ, त्यहाँ माटोले पुरेको देखेँ क्या सर मैले, कुनै कुनै ठाउँमा माटोले पुरेको पनि भेटेँ।
हजुर।
अनि के लाग्यो भने हामीले 46देखि 77सम्म आइपुग्दाखेरि प्रवृत्ति र प्रवृत्ति दुइटैले हामीले चाहिँ चेन्ज गर्न सकेनछौँ कि नयाँ नयाँ विश्वमा आएका प्रवृत्तिहरू पनि हामीले ल्याउन सकेनौँ र हाम्रो काम गर्ने प्रवृत्ति जुन छ त्यसलाई पनि परिवर्तन गर्न सकेनछौँ क्या सर।
हो हो, अवश्य।
त्यो चाहिँ तपाईँको यतिको लागि चाहिँ केन्द्रीय सरकारले नै गरिराख्नुपर्ने या आइराख्नुपर्ने, प्रधानमन्त्री बोलिराख्नुपर्ने यो विषय होइन जस्तो लाग्छ मलाई। स्थानीय स्तरमा भएको, क्षेत्रीय स्तरमा भएको कर्मचारीको उच्च तह होइन, त्यसपछि ठेकदारहरूको नियत नै सफा हुन्थ्यो भने पनि यति बिजोग यति दुःख चाहिँ हामीले सायद खप्नु पर्दैन थियो होला जस्तो लाग्छ कि मलाई। अनि यसमा अर्को कुरा के जोड्न मन लाग्यो भने सर मलाई, अनि राजनीतिक दलहरूले पनि राजालाई विभिन्न दोष देखाए होइन, राजालाई हटाए, त्यो आफ्नो ठाउँमा होला, तर तिनै महेन्द्र राजाले बनाएको बाटोलाई एक इन्च चौडा गर्न पनि सकेका छैनन् अहिलेसम्म। त्यो चाहिँ
अझै कहिलेसम्म हुन्छ त्यसको अत्तो पत्तो पनि छैन।
अब त्यो पनि अत्तोपत्तो छैन, एक इन्च चौडा पनि भएको छैन होइन। अनि यो काम गर्ने प्रवृत्तिको बारेमा चाहिँ मलाई अर्को एउटा के सेयर गर्न मन लाग्यो भने यहाँ हामीले 2 वर्ष अगाडिसम्म 2 वर्षसम्म कन्टिन्यू चौराको खाल्टो हाम्रो धनौली चौराको खाल्टोमा त्यहाँ त्यो अवस्था हेर्दा पनि थाहा हुन्छ कि सर, त्यो भर्खर भर्खर पिच बनेको हो।
हजुर,
त्यहाँ चाहिँ तपाईँको ग्राभेल हालिन्थ्यो र त्यो ग्राभेललाई मिलाउने कामसम्म गरिँदैन थियो कि। हाम्रो काम गर्ने शैली, प्रवृत्ति, तरिकाहरू चाहिँ यस्तो छ। यो कारणले गर्दाखेरि हामीले अझै कति समयसम्म दुःख पाउनुपर्ने हो, अब त्यो चाहिँ केही भन्नै सकिँदैन।
यो चाहिँ प्रवृत्ति, प्रविधि र प्रवृत्तिमा चाहिँ अपग्रेड नहुने बानीले गर्दाखेरि समस्या छ। जहाँ कहीँ हरेक क्षेत्रमा, सडक क्षेत्रमा मात्र होइन, प्रत्येक क्षेत्रमा अब चाहिँ हरेक सेवा कार्यालयमा, सार्वजनिक चाहिँ निकायमा जाने हो भने अस्तव्यस्तता, भाँड भैलो त्यस्तो चाहिँ देखिन्छ। जेसुकै राजनीतिक परिवर्तन भए पनि त्यो चाहिँ काम गर्ने तौर तरिकामा चाहिँ सुधार नहुँदाखेरि वितृष्णा चाहिँ जागेको छ भन्ने यो एउटा स्वाभाविक गुनासो यहाँले गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु।
हस् सर, धन्यवाद।
र हाम्रो प्रवृत्ति र प्रविधिलाई चाहिँ आत्मसात गर्ने कुरा, प्रवृत्तिलाई त्याग्ने, गलत प्रवृत्ति, राम्रो प्रवृत्तिलाई आत्मसात गर्ने र प्रविधिहरूलाई पनि आत्मसात गर्ने कुरामा हामी जहाँको त्यहीँ छौँ भन्ने एउटा चाहिँ बडो सान्दर्भिक चाहिँ कुरा गरेर जानुभएको छ। हाम्रा आदरणीय श्रोता हेमनाथ सिगदेलजीले फोन गर्नुभएको थियो। यसै गरी अन्य फोन कलको पनि मैले अपेक्षा गरेको छु। 091 410 216मा फोन गर्नको लागि अनुरोध गर्न चाहन्छु र विकास निर्माण लगायतका विविध पक्षहरूमा अलिकति जनचासो बढ्नुपर्ने हुन्छ। हामी यताबाट चाहिँ बोल्नुहोस् बोल्नुहोस्, फोन गर्नुहोस् भनेर कराइराखेको अवस्था हुन्छ। तपाईँहरू सुनिराख्नु त हुन्छ, कम्तीमा बोलिदिनुहोस् न। तपाईँहरूका फोन कलहरू विभिन्न ठाउँबाट, गाउँ सहर बस्तीबाट आउँछन्। एउटा सर्वसाधारण जसको आवाज चाहिँ सुनिँदैन, आवाजविहीनहरूले पनि आफ्नो आवाज राख्न सक्छन्। ए जनताहरू जागरुक हुँदैछन् है, नागरिकहरू खबरदारी गर्दैछन् है भनेर तत्त क्षेत्रका अब चाहिँ व्यक्तिहरू एवं सरकारी कर्मचारीहरू, राजनीतिक दल, जनप्रतिनिधि लगायत सबैले सुध्रिनुपर्छ है, नत्र भने हामीलाई टक्कर दिनको लागि अथवा कडा प्रश्न सोध्नको लागि गाउँबाट, सहरबाट सर्वसाधारण एवं मजदुर गरी खाने किसान सबैले चाहिँ प्रश्न गर्न लागे है भनेर अब चाहिँ सुध्रिनुपर्छ भनेर सोध्छन्। यदि तपाईँहरूका प्रश्न आएनन्, तपाईँहरूको आलोचना भएन, तपाईँहरूले केही कुरा भन्नु भएन भने ए यो अब यो सञ्चारकर्मीहरू मात्रै बोलिरहेका छन्, उनीहरूको त बोल्ने काम हो, अब हामीहरूको चाहिँ बोल्ने काम हो, बोल्छन्, एउटा कार्यक्रमको समयावधि कटाउनको लागि पनि बोल्छन्, तर नागरिकहरूले त केही पनि बोलेका छैन, हामीले नगरे पनि हुन्छ भन्ने किसिमको चाहिँ सन्देश जान सक्छ। तसर्थ हरेक नागरिकले पनि बोल्नुपर्ने अवस्था आएको छ। तपाईँहरू फेसबुकमा बोल्नुहोस्, सामाजिक सञ्जालमा बोल्नुहोस्, आफ्नो चाहिँ अब टोल छिमेकमा बोल्नुहोस्, आफ्नो चाहिँ वडा स्तरीय जनप्रतिनिधिदेखि लिएर अब चाहिँ राष्ट्रिय तहका नेताहरूसँग पनि भेट हुने बित्तिकै प्रश्न गर्नुहोस् र हामी जस्ता यो चाहिँ सञ्चार माध्यमहरूसँग जोडेर पनि बोल्नुहोस्। बोल्ने कुरा चाहिँ किन छोड्नुहुन्छ भनेर म चाहिँ अनुरोध गर्न चाहन्छु। अर्को टेलिफोन कल आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्ते सर, म धनगढी 7बाट सिया राणा बोलेको।
हजुर, को बोल्नुभयो?
सिया राणा।
हजुर, सिया राणाजी, यहाँलाई स्वागत छ। दीपावलीको हार्दिक मङ्गलमय शुभकामना छ।
धन्यवाद हजुरलाई पनि।
हजुर, के भन्न चाहनुहुन्छ? अनुरोध गरेँ मैले भन्नको लागि।
हाम्रो वडामा के कस्तो विकासका कार्यक्रम परेका छन्, एकचोटि वडा नम्बर 7 को अध्यक्ष सोधपुछ गरिदिनु पर्यो।
सीताराम राणाजी वडा अध्यक्ष हुनुहुन्छ, वडा नम्बर 7 को। अनि तपाईँको वडामा के कति नगरबाट विकास निर्माणको कामहरू भएको छ त्यो विषयमा जानकारी चाहिँ थाहा पाउन तपाईँले चाहनुभएको? के काम त अब योजना परेको भइराखेको होला, तपाईँको टोलमा के छ योजना परिदिए हुन्थ्यो जस्तो लाग्छ, के को आवश्यकता छ?
बाटोघाटोको।
सडक छ, ग्राभेलसम्म पनि नभएको छ कि कस्तो, पिच गर्नुपर्ने हो कि कस्तो छ?
ग्राइबल छ, खाल्टो खुल्टो छ र त्यसमा पिच गर्नुपर्ने।
खाल्टाखुल्टी छ, अब पानी पर्यो भने हिलो जम्छ, पानी जम्छ, अहिले धुलो उडिराखेको छ। तपाईँको टोल चाहिँ कुन,
रामभगत टोल।
के टोल भन्नु?
रामभगत टोल।
राम भगत टोल। राम भगत टोलको सडकको दुरावस्था छ, उक्त सडकमा के योजना परेको छ कि भनेर अध्यक्षजीलाई सोध्नुपर्ने। राम भगत टोल। ओके, तपाईँको समस्या म तुरुन्तै सोधिहाल्छु वडा अध्यक्षजीसँग। फोन गर्नुभयो, यसको लागि धन्यवाद छ।
ल ल।
र वडा नम्बर 7 का वडा अध्यक्ष सुनिलजी, मेरो कुरा सुन्नुहोस्। 9865 नम्बर डायल गर्नुहोस्, 9865 88 57 07।
9865885707। धनगढी उपमहानगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष सीताराम राणा हुनुहुन्छ। उहाँलाई हामी टेलिफोन सम्पर्कमा जोड्दैछौँ। वडा नम्बर 7 मा के कस्ता योजना परेका छन् भनेर म तुरुन्तै सोधिहाल्छु। उहाँले चाहिँ सम्भवतः सुनिराख्नु भएको छ भने कृपया फोन उठाइदिनु होला, या उहाँका आफन्तले कोही सोध्दै हुनुहुन्छ भने दिनेश खबरबाट फोन आउँदैछ दिनेश एफएमबाट भनेर भनिदिन हुन अनुरोध गर्न चाहन्छु। हाम्रो निर्धारित समय सिद्धिनुभन्दा अगाडि म उहाँसँग कुराकानी गर्ने प्रयास गर्दैछु। धनगढी महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्षले चाहिँ टेलिफोन रिसिभ गरिसक्नु भएको छ। कृपया मलाई जोडिदिन हुनको लागि अनुरोध गर्दछौँ। सानो कुरा चाहिँ गर्नुपर्ने छ भनेर चाहिँ भनिदिनु होला। र उहाँसँग अब योजनाकै विषयमा चाहिँ उहाँको नागरिकले सोध्नु भएको छ। अध्यक्ष सीताराम राणा हामीसँग जोडिनु भएको छ। अध्यक्षजी, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार हजुर।
दीपावलीको हार्दिक मङ्गलमय शुभकामना छ अध्यक्षजी।
हजुरलाई पनि शुभकामना छ हजुर।
हजुर हजुर, धन्यवाद। अनि मैले चाहिँ तपाईँको वडाकै तपाईँकै नागरिक तपाईँकै मतदाताले एउटा चाहिँ प्रश्न गर्नुभएको छ, वडा नम्बर 7 मा के कस्तो योजनाहरू परेका छन् अध्यक्षजीलाई सोधिदिनु पर्यो भनेर।
हजुर
अनि उहाँको एउटा गुना के अरे चाहिँ समस्या पनि छ, रामभगत टोलमा खाल्टाखुल्टी छ, सडक चाहिँ धुलाम्य छ, पानी पर्दाखेरि हिलो हुन्छ, अहिले धुलो छ, त्यो चाहिँ रोड कहिले बन्ला भनेर अध्यक्षजीलाई सोधिदिनु पर्यो भन्दै हुनुहुन्छ।
हजुर
रामभगत टोल त पक्कै तपाईँलाई थाहा होला, प्लस तपाईँको वडामा के के योजना छन् यो वर्ष?
हजुर हजुर हजुर। अब काम चाहिँ सञ्चालन भइराखेको छ, त्यो सब भइहाल्छ
रामभगत टोलमा पनि यसपालि सडकको काम हुन्छ?
हजुर, हुन्छ ग्यारेन्टी।
पिचै हुन्छ? हेलो,
एकछिन म अहिले यो नेटवर्कले काम गरेको छैन,
अलि हामीले चाहिँ अकस्मात तपाईँलाई फोन गरेको कारणले गर्दाखेरि अलि अप्ठ्यारो भएको हुनसक्छ। अलिकता मजाले कुरा गर्नु न, केही हुन्न। तपाईँको उपमहानगरपालिकाबाट वडामा के कस्ता योजना परेका छन् मात्रै पनि भनिदिनु न अलिकति मिलाएर।
होइन राम्रोसँग सुनिएको छैन, पछि राम्रोसँग सुनिएको छैन, पछि म।
मजाले म सुनिरहेको छु अध्यक्षजी, खालि तपाईँ चाहिँ सुनिरहेको छैन भन्नुहुन्छ। उहाँले असहजता फिल गर्नुभएको जस्तो मलाई लागेको छ। अकस्मात फोन गरेको थियो। अब जनप्रतिनिधिहरूलाई प्रश्नहरू अकस्मात आउँछन्। उहाँको चाहिँ 7 नम्बर वडाकै टोलवासीले, मतलब उहाँको मतदाता, उहाँको नागरिकले फोन गरिसकेपछि हामीले उहाँलाई प्रश्न गर्न सोधेका थियौँ। सम्भवतः तयारी नपुगेको हुनसक्छ। अब सबै कुरा चाहिँ जनप्रतिनिधिलाई थाहा नहुन पनि सक्छ। हामी आगामी दिनमा यी र यस्ता कुराहरू पक्कै पनि सोध्नेछौँ। र अब विकास निर्माण गर्ने जिम्मेवारी जनप्रतिनिधिहरूको, आफ्नो चाहिँ वडावासीहरूको समस्या समाधान गर्नको लागि उहाँहरूले काम गर्नुपर्ने दायित्व चाहिँ नागरिकहरूले भोट दिएर जिम्मेवारी दिएका हुन्छन्। ती जिम्मेवारीहरूलाई अब कुशलताका साथ वहन गर्न सक्यो भने त्यो चाहिँ अब लोकप्रिय चाहिँ जनप्रतिनिधि अथवा नेता चाहिँ कहलिन्छ। त्यतातर्फ सबैको ध्यान जाओस् भनेर भन्न चाहन्छु। यसै गरी अब विकास निर्माण भएका कामहरू पनि गुणस्तरहीन भए भनेर गुनासाहरू आउने गरेका हुन्छन्। तपाईँको वडा टोलमा यो वर्ष चाहिँ अलिकति चाहिँ यो सडक कालोपत्रे भएको, सडक कालोपत्रे गुणस्तरहीन भयो भनेर पनि चाहिँ सामाजिक सञ्जाल फेसबुकहरूमा चाहिँ आउने गर्छन्। यदि त्यस्ता केही कस्ता कहीँ गुनासो रहेका छन्, अब सबै टोलहरूमा यो वर्ष तिहारपछि ठ्याक्कै दसैँपछि कालोपत्रे भएको चाहिँ देखिएको छ। तपाईँको गाउँ टोलमा अथवा टोलमा भएको कालोपत्रेको गुणस्तर कस्तो रहेको छ भनेर पनि तपाईँहरूले जानकारी गराउन सक्नुहुनेछ। यदि गुणस्तरहीन छ भने हामीलाई चाहिँ खबर गरिदिनु होला। नागरिक सवालको माध्यमबाट पनि तपाईँहरूले ती कुराहरू राखिदिनु होला भनेर चाहिँ अनुरोध गर्न चाहन्छु। कम्तीमा बोल्ने प्रयास गरिदिनको लागि म झकझकाउन चाहन्छु सर्वसाधारणहरूलाई। तपाईँहरूसँग गुनासो छ, तर त्यो गुनासोलाई चाहिँ फुकाउनुहोस्, नागरिक सवालमा आएर चाहिँ पोख्नुहोस् भनेर अनुरोध गर्दै आजको निर्धारित समय सिद्धिएको छ। फोन गर्नुहुने सर्वसाधारणलाई विशेष धन्यवाद दिन चाहन्छु र गर्न चाहनुहुनेहरूलाई पनि गरिदिनु होला। भोलिका दिनहरूमा हामी तपाईँहरूका फोन कल लिनको लागि आतुर छौँ भनेर म पुनः चाहिँ विशेष अनुरोध गर्दै आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।